अन्तिमसम्म हेर्नुहोला प्लिज। मन पऱ्यो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले माया गरिदिनु, अझै पनि तपाईँहरूको मायाको खाँचो छ। Keep watch again. मुन्टा टक्क लाएर हेर्नुहोस् त कति राम्रो भएको छ। यसरी खान पाइने भयो बिना औषधिको, बिना केमिकलको, मजासँग आफ्नै बारीमा। आज अपडेट है हाम्रै कोरियाको मकै, आफ्नै बारीको मकै अब चाहिँ तयार, लगभग तयारी अवस्थामा। ल साथीहरू है, लाग्यो, अब लाग्यो घुमघाम गर्न आइतबार। Welcome छ सबैजनालाई, स्वागत छ। म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा आज आइसकेको छु। कोरियामा आइतबार आएदेखि यसरी नै म तपाईँको माझमा आउने गर्दछु। आज चाहिँ म के के गर्नेवाला छु तपाईँलाई भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब लागौँ भिडियोतर्फ। ओके गाइजहरू, let's go. आज अपडेट है हाम्रै कोरियाको मकै, आफ्नै बारीको मकै अब चाहिँ तयार, लगभग तयारी अवस्थामा हुनेवाला छ। अब एक हप्तामा चाहिँ खानुहुन्छ। ल हेर्नुहोस् है, कोरियामा मकै यसरी फल्दैछ, तपाईँको करेलाहरू पनि फल्दैछ। ल हेर्नुहोस् है, ल हाम्रो यहाँ फर्सी बारी। ल हेर्नुहोस् है, यहाँ कुन सिमी हो भन्नु होला नाम, मलाई चाहिँ नाम थाहा भएन, सिमीको नाम के भन्नु होला है, तपाईँहरूलाई थाहा छ भने भन्नु होला, कमेन्ट गर्नु होला है। यता अर्को सिमी पनि फल्दैछ है यतातिर ल बारीमा। ल यो सिमी चाहिँ घिउ सिमी हो यो भन्छन्। यता फुलिसकेको छ मकै बारी। ल हेर्नुहोस् है साथीहरू, हाम्रो ताजा अपडेट बारीको यस्तो छ। बिचरा आज चाहिँ घाम लागेको छैन खासै, तर नत्र कराएर हैरान पार्छ यसले। आऊ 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 आऊ, कराएर हैरान पार्छ नत्र। म आज चाहिँ फेरि फर्सीको मुन्टा टिप्दैछु, बारीको फर्सीको मुन्टा। फर्सीको मुन्टा ल है साथीहरू, फर्सीको मुन्टा। फर्सीको मुन्टा टक्क लाएर ल हेर्नुहोस् त कति राम्रो भएको छ। यसरी खान पाइने भयो बिना औषधिको, बिना केमिकलको, मजासँग आफ्नै बारीमा, त्यही पनि कोरियामा फेरि है। ल हेर्नुहोस्, यसरी हप्ता हप्तामा खान पायो भने त मजा भएको नि त साथीहरू। अलिअलि मेहनत गर्नुपर्ने हुन्छ है। ल आजको लागि तरकारी टन्नै भइसक्यो हाम्रो है। फेरि फर्सीको मुन्टा आइसक्यो है। ल हेर्नुहोस्, हप्ते पछि यसरी खान पाइन्छ। अलिअलि दुःख गरेपछि तपाईँको बिना औषधिको फर्सीको मुन्टा। ल हेर्नुहोस् है, तपाईँ पनि अलिअलि दुःख गर्नुहोस्, यसरी मजासँग बिना औषधिको भिटामिन ए युक्त तरकारी खान पाइन्छ है। ल साथीहरू, कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला। फर्सी मुन्टाको साग म काट्दैछु, अब एकछिनमा रेडी गर्नेवाला छु। साथीहरू, यो सिमी कस्तो खाले सिमी होला, यो पनि हाम्रै बारीमा फलेको, यसको नाम भन्नु होला, मलाई चाहिँ थाहा भएन नाम। सिमी त सिमी हो यो। ल हेर्न सक्नुहुन्छ कस्तो खाले छ यो, चेप्टो चेप्टो छ। यसलाई पनि मैले त्यो फर्सीको मुन्टाको सागसँग बनाउने छु। ल हेर्नुहोस् है, अब हाम्रो चाहिँ यहाँ फर्सीको मुन्टा काटेर रेडी भइसक्यो। अब मलाई यसलाई चाहिँ पकाउँछु साथीहरू है। ल हेर्नुहोस् है, रेडी फर्सीको मुन्टा। मैले चाहिँ यसमा तेल हालेँ। यसमा चाहिँ मैले हल्का थोरै तपाईँको जिरा हालिदिन्छु, जिरा फ्राइदिन्छु। यसमा चाहिँ धेरै चाहिँ म खासै धेरै मसला आइटम त हाल्दिनँ। यसमा चाहिँ फेरि लसुन, लसुन फ्राइदिन्छु। लसुन फ्राइसकेपछि हल्का यसलाई रातो भएपछि सागको लागि धेरै मसला चाहिँदैन। यसमा फेरि त्यसपछि मैले खोर्सानी, यो पनि आफ्नै बारीको खोर्सानी हो, यो रहेछ लास्टै। सिमी है, हेर्नु मसिनो गरेर काटेको छु छिटो, ताकि छिटो पाकोस् भनेर सागसँग। यो सिमी पहिला चाहिँ सिमी हाल्छु मैले, सिमीलाई हल्का फुराउँछु। सिमी भइहाल्यो। सिमी मिक्स भेजिटेबल हुन्छ होला आज। सिमीलाई हल्का तेलमा थोरै केही बेर फ्राई गर्छु, त्यसपछि मैले यसमा साग राख्नेछु, फर्सीको मुन्टाको साग। साथीहरू हेर्दै गर्नु होला है, वेटिङ वाच। रातो भइसकेको छ। अब यसमा चाहिँ मैले हल्का बेसारहरू थोरै थोरै मसलाहरू राख्नेछु, थोरै मिक्स मसला, यसै गरी बेसार। हाम्रो स्पेसल आजको फर्सीको मुन्टा राखिदिन्छु मैले। अट्छ कि अट्दैन, अट्नु त अटिहाल्यो, पछि घटेर चाहिँ थोरै हुन्छ, सुरुमा मात्रै धेरै हो। अब मैले चाहिँ हल्का यसलाई चलाउँछु बिस्तारै, घट्दै जान्छ। थोरै नुन राखिदिन्छु, पछि अब कति हुन्छ चेक गरेर फेरि थप्नेछु। अहिले यति राखिदिन्छु। लगभग तयार हुने भइसकेको छ फर्सीको मुन्टाको साग। यता फेरि फर्सीको मुन्टा मात्र होइन, हाम्रो यहाँ चिकन पनि तयार हुँदैछ। चिकन फर्सीको मुन्टाको तरकारी साग तयार भइसक्यो, अब खाने हो है साथीहरू। र फर्सीको मुन्टा साग खाइयो, गजब मिठो, स्वादिष्ट, आफ्नै बारीको। ल साथीहरू खाना पनि खाइयो, अब चाहिँ रेडी हुने हो। रेडी भएर तपाईँलाई थाहै छ म अब आइतबार फेरि यसो बाहिरतिर जाने गर्छु, तपाईँलाई म फेरि हल्का बाहिरको पनि भ्युज देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला प्लिज। मन परेमा मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले माया गरिदिनु भयो, अझै पनि तपाईँहरूको मायाको खाँचो छ। Keep watch again. ल साथीहरू है, लाग्यो अब लाग्यो घुमघाम गर्न आइतबार। साथीहरू आज कोरियाको मौसम चाहिँ गजब रमाइलो छ है। आज गर्मी खासै छैन, पानी पर्नेवाला छ एकछिनमा, लगभग बेलुकातिर पानी पर्ने भनेको छ। अहिले चाहिँ शीतल मौसम छ। म चाहिँ यहाँ साइक्लिङ गर्दैछु। म चाहिँ उतातिर काम भ्याएर आइसकेँ। आज आइतबार, उतातिर क्लास लगेर जाँदैछु रुमतिर। साथीहरू अब टाइममै पुग्नुपर्ने हुन्छ, नत्र पानी पर्ला जस्तो भइसकेको छ। तपाईँलाई पनि देखाएँ दृश्य, देख्न सक्नुहुन्छ। मौसम शीतल छ अहिले। अब म चाहिँ जाँदैछु, अहिले बाटोमै छु। केही छिनमा अब रुममा पुग्नेवाला छु। साथीहरू यस्तै छ जिन्दगी, परदेशी जिन्दगी। जहाँ भए पनि रमाउनुहोस्, खुसी रहनुहोस्, यही आग्रह छ तपाईँहरूलाई। ल साथीहरू है, ल म चाहिँ अहिले साइक्लिङ गर्दैछु, यात्रा जारी छ मेरो। यस्तो छ यहाँ चाहिँ अलिअलि तरकारी लाउने हो। पर चाहिँ देख्न सक्नुहुन्छ यो पुरै टडेल कृषियोग्य जमिन। यहाँको धान खेती कति राम्रो छ ल हेर्नुहोस् त, पानी नपरे पनि नहेर्नुहोस् है, पानीको चाहिँ कमी हुँदैन फेरि यहाँ कोरियामा चाहिँ पुरै व्यवस्था हुन्छ है। ल हेर्नुहोस् धान कति राम्रो भएको छ। हाम्रो नेपालमा चाहिँ पानी नपरेर कुनै कुनै ठाउँमा चाहिँ पुरै खडेरी भएको सुन्न देखिएको छ न्युजमा चाहिँ। तपाईँलाई मैले कोरियाको देखाएँ धान खेती कस्तो छ भनेर। ल हेर्नुहोस् त कति रमाइलो छ। ल हेर्नुहोस् है। ओके साथीहरू, तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै भन्दै okay, bye bye, see you again, thank you so much.